नमस्कार, कान्तिपुर डायरीका साथमा म तारा। व्यवस्थापिका संसदमा केपी ओली नेतृत्वको सरकारले ल्याएको बजेटसँग सम्बन्धित 3वटा आश्रित विधेयक अस्वीकृत भएको छ। कंग्रेस र माओवादी केन्द्र सहितका दल विपक्षमा उभिएपछि आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक तथा ऋण तथा जमानत विधेयक अस्वीकृत भएको हो। विधेयकमाथिको छलफलमा भाग लिँदै नेपाली कंग्रेस र माओवादी केन्द्रका सांसदले विधेयकमा आफ्नो समर्थन नरहेको बताएका थिए। कंग्रेस सांसद प्रकाश शरण महतले आर्थिक वृद्धिको दर फराकिलो नभएसम्म महत्वाकांक्षी राजस्व संकलन गर्ने उद्देश्य पूरा हुन नसक्ने बताउनुभयो। माओवादीका कृष्णबहादुर महराले करको चुहावट बढी भएको र कर उठाउने सही संयन्त्र नभएको बताउनुभयो। यसअघि विधेयक प्रमाणीकरण र मन्त्री परिषदमा हेरफेर भएको बारे राष्ट्रपति कार्यालयले पठाएको पत्रबारे जानकारी गराइएको थियो। त्यस्तै सार्वजनिक लेखा समितिको प्रतिवेदन पेश भएको थियो। बैठकमा अहिले अविश्वास प्रस्तावमाथिको छलफल सुरु भएको छ। 3 दिनसम्म छलफल हुने सभामुख ओन्सरी घरतीले जानकारी गराउनु भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी ओलीको कार्यशैलीमा देखिएको दम्भ र अहंकार पनि अविश्वास प्रस्तावको कारण रहेको बताउनु भएको छ। सरकारमा रहँदा माओवादीको भूमिका अस्वीकार गर्ने र उपयोग मात्र गर्ने ओलीको शैलीका कारणले सरकार छाड्नु परेको दाहालको भनाइ छ। सदनमा बोल्दै उहाँले भन्नुभयो, सामूहिक कारणले मैले अवसर पाएको हो भन्ने कुरा प्रधानमन्त्रीले बिर्सिनुभयो। माओवादीलाई कुनै न कुनै रूपमा प्रयोग गर्ने र कमजोर गर्दै लग्ने पक्षमा देखियो। अर्को प्रसंगमा दाहालले प्रधानमन्त्री संघीयताको विपक्षमा प्रष्ट देखिएको आरोप लगाउनुभयो। उहाँले प्रधानमन्त्री ओलीले गणतन्त्र, समानुपातिक समावेशिता र धर्मनिरपेक्षता जस्ता परिवर्तनको एजेन्डाको पक्षमा पनि नरहेको टिप्पणी गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। स्याङ्जाको चापाकोट नगरपालिका स्थित ठाटी भन्ज्याङमा दुई बालकको पहिरोले पुरेर मृत्यु भएको छ। पहिरो खस्दा कुवामा पानी खेलिरहेका 12 वर्षीय समीर साई र 14 वर्षीय अञ्जन मल्लको मृत्यु भएको प्रहरी निरीक्षक उत्तम बरालले जानकारी दिनुभयो। यस्तै प्युठानको फोप्री 9 मैरा मारेको बाङ्गेसलामा विरल वर्षासँगै गैराती पहिरो खस्दा 3 घर पुरिएका छन्। स्थानीय यमबहादुर घरती, अभिराम घरती र थमबहादुर घरतीको घर पहिरोले पुरेको जिल्ला प्रहरी कार्यालय प्युठानले जनाएको छ। पहिरोमा परी हराइरहेकी अभिरामकी 12 वर्षीय छोरी बालमती घरतीको खोजी कार्य जारी राखिएको प्रहरी नायब उपरीक्षक रञ्जित सिंह राठौरले जानकारी दिनुभयो। यस्तै अविरल वर्षाका कारण ढुङ्गेगढीको खहरे खोला आएपछि बिहानैदेखि भालुबाङ प्युठान सडक अवरुद्ध भएको छ। अवरुद्ध सडक खुलाउने प्रयास भइरहेको प्रमुख जिल्ला अधिकारी जनकराज पन्तले जानकारी दिनुभयो। सरकारले वीर अस्पतालको आधुनिक भवन बनाउन भक्तपुरको दुवाकोटमा 700 रोपनी जग्गा उपलब्ध गराउने भएको छ। मन्त्री परिषदको आजको बैठकले वीर अस्पताल नयाँ स्थानमा बनाउन जग्गा दिने निर्णय गरेको हो। त्यस्तै मुस्ताङको लोमाङथाङमा रहेको युरेनियम खानीको सुरक्षा जिम्मा नेपाली सेनालाई दिने निर्णय भएको संचार मन्त्री शेरधन राईले जानकारी दिनुभयो। मन्त्री परिषदले राष्ट्रिय अनुसन्धान नीति कार्यान्वयन गर्ने निर्णय समेत गरेको छ। यस्तै चीनको चुवानक्विन सहरका लागि अवैतनिक नेपाली वाणिज्य दूतमा चिनिया नागरिक कोङम्यान तेनलाई नियुक्त गर्ने निर्णय सरकारले गरेको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन राति 9 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।